बाँधिएको जो जीवात्मा छ, अहिले हामीले काम क्रोध लोभ अहङ्कार यसले बाँधेको छ जीवलाई, यसलाई पशु भनिन्छ।
अह। उहुँ।
पति भनेको जब योबाट फुक्छ नि, बन्धनबाट जब रहित हुन्छ त्यो के हुन्छ? पति हुन्छ।
अह।
पशुपतिको मतलब त्यो हो र सबै मानव पशुपति नै हो।
उहुँ।
जबसम्म बन्धनमा बाँधिरहन्छ त्यो पशुको स्वरूपमा हुन्छ सबैजना।
अह।
जब बन्धनबाट रहित हुन्छ त्यो पशुपति भन्छ।
उहुँ।
र त्यसैको सिम्बल हो पशुपतिनाथ।
उहुँ।
जो पशुपति क्षेत्रमा हामी जान्छौँ नि, त्यसैको सिम्बल हो पशुपतिनाथ
उहुँ। जाँदा मात्र पनि त बडो आनन्द, बडो पुण्य मिल्छ हैन गुरु?
हो। पशुपति क्षेत्र भनेको अब बागमतीको तटमा रहेको होइन।
अह।
पाशुपत क्षेत्र भनेको मात्र भगवान पशुपति मात्र होइन कि त्यहाँ त अब धेरै मन्दिरहरू छ होइन।
अह।
अब त्यहाँ त धेरै चाहिँ सिद्ध पुरुषहरूले तपस्या गरेको ठाउँ होइन।
अह।
त्यही क्षेत्रमा म पनि अब 20औं 30औं वर्ष बसेँ होइन।
अह।
त्यहाँ सिद्ध ऋषिमुनिहरू जस्तो राष्ट्र योगी नरनाथ, राष्ट्रगुरु योगी नरनाथ स्वयं भगवान चाहिँ अब आएर हजुरको यो चाहिँ महायोगी शिवगुरु गोरक्षनाथ, सूर्यदेव, त्यहाँ त सबै ऋषिजनहरूले आएर तपस्या गरेका छन् नि त होइन, स्वदेशी विदेशीहरू।
अह।
एउटा कुरा यो।
उहुँ।
अर्को कुरो के भने पाशुपत क्षेत्रमा विश्वकै मानवहरू भ्रमण गर्दछन्।
उहुँ।
विश्वकै ती पवित्र मानवहरूले धर्म गर्दाखेरि त्यो त महान तीर्थस्थल छ होइन, एउटा कुरा।
उहुँ।
अर्को कुरो के छ भने पाशुपत क्षेत्रमा चाहिँ हर समय घन्टीका ध्वनिहरू, डमरुका ध्वनिहरू, वेदका ध्वनिहरू गुन्जिरहेका हुन्छन्।
उहुँ। उहुँ।
अब त्यहाँ बस्ने सज्जन साधु सन्त विद्वानहरूबाट सधैँ नै शुभ सङ्कल्प भइरहेको हुन्छ होइन।
अह, अह।
अब त्यो बागमती गङ्गा कलकल बगिरहेकी छन् होइन। पशुपतिको महिमा त ठुलो छ नि त होइन।
अनि यो पशुपतिको चाहिँ कतिपयले हामीले बुझेर नबुझेर दर्शन गर्ने प्रक्रिया पनि थाहा हुँदैन भन्ने पनि हुन्छ। वास्तवमा यो पशुपतिनाथको दर्शन चाहिँ कसरी गर्ने हो गुरु?
धेरै राम्रो। पशुपतिनाथको दर्शन क्रम के छ भन्दाखेरि हामी घरबाट निस्किँदाखेरि होइन, अब उपवास बसेर, मौन बसेर, स्नान गरेर, मौन भएर ओम नमः शिवाय जप्दै पहिला पशुपतिनाथको दर्शन गर्दाखेरि गौरीघाटमा प्रवेश गर्ने, गौरीघाटमा गएर स्नान गर्ने।
उहुँ। उहुँ।
हुन त अहिले विविध कारणले बागमती प्रदूषण भएको छ, स्नान गर्यो भने घाउखटिरा आउँछ, नगर्दा राम्रो।
उहुँ। अह।
अनि त्यहाँ गौरी माको हनुमानहरूको दर्शन गर्ने, ध्यान गर्ने, त्यहाँबाट फेरि टक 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 चढेर माथि किराँतेश्वरमा जाने, किराँतेश्वरको उपासना गर्ने, फेरि टक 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 ओर्लेर चाहिँ अलिक पर जाने गुहेश्वरी माता।
उहुँ। उहुँ।
गुहेश्वरी भनेको योगीहरूको कुण्डलिनी शक्ति मूलाधार चक्र हो।
अह।
सतीदेवीको चाहिँ अब त्यो गुहे अङ्गपतन भएको, त्यहाँ गएर देवीको आराधना गर्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डा विचे होइन, मोक्ष गर मातै भन्ने होइन, हामीलाई चाहे त मोक्ष हुने त होइन परमात्मा।
उहुँ। उहुँ। अह।
त्यहाँबाट फेरि टक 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 चढेर माथि गयो, महायोगी शिव गुरु गोरक्षनाथको पीठ छ, त्यहाँ गएर एकछिन ध्यान गर्ने भगवान् शिव गुरु गोरक्षनाथको।
अह। उहुँ। उहुँ।
मृगस्थली क्षेत्रमा त कामदेवै कामदेव राखेको छ नि त।
अह।
कामदेवै कामदेव राख्नुको कारण के हो भन्दाखेरि तपाईँ हामी ब्रह्मचारी बस्नु पर्यो, तपाईँ हामी पनि कामदेव जस्तो ऊर्जामा बस्नु पर्यो, पावरमा बस्नु पर्यो भन्न खोजेको कुरा हो, ब्रह्मचर्यमा बस्नु भने हो यो।
उहुँ। अह।
अनि त्यहाँबाट चाहिँ तपाईँको विश्वरूप मन्दिर छ होइन, त्यत्रो चाहिँ शिवशक्तिको विराट स्वरूपमा जाने, घुम्ने, त्यहाँ एकछिन ध्यान गर्ने, त्यहाँ प्रत्येकको लाभ फरक छ हेर्नुहोस् है।
उहुँ। उहुँ। अह।
त्यहाँबाट फेरि टक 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 ओढेर आएर त्यो ब्युटिफुलमा आउने, त्यहाँबाट पासपोर्ट क्षेत्रको सबै देखिन्छ, बागमतीको दर्शन गर्ने, फेरि त्यहाँबाट टक टक ओर्लेर तल राम मन्दिरमा गएर राम मन्दिरको दर्शन गर्ने परिक्रमा, यता सूर्यघाटतिर जाने गङ्गाको दर्शन गर्ने, यता गएर चाहिँ त्यहाँ बागमतीकै किनारमा चाहिँ वत्सलेश्वरी माई हुनुहुन्छ हेर्नु, तपाईँहरूलाई थाहा छैन, थाहा होला नहोला, बागमतीकै किनारमा त्यो पुलमै वत्सलेश्वरी हुनुहुन्छ, साक्षात ती सबै साक्षात छन् हेर्नुहोस्, त्यहाँ सूक्ष्म शरीर साक्षात छन्, यसमा कोही शङ्कै छैन।
उहुँ। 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 अह। उहुँ। अह। उहुँ। उहुँ।
वत्सलेश्वरी साक्षात मा हुनुहुन्छ हेर्नुहोस्।
उहुँ।
त्यहाँ गएर चाहिँ साधना गऱ्यो भने जघन्य अपराधहरू पनि क्षमा हुन्छ।
अह।
जति पनि नेपालमा घुस चोरी गरेर चाहिँ विविध काम गरेर मान्छेहरू साँडा भएका छन् नि, तिनीहरूलाई त्यहाँ ल्याएर साधना गराउनुपर्छ समय आएपछि।
अह। अह। अह।
पशुपतिको वत्सलेश्वरी, त्यहाँबाट भस्मेश्वरमा जाने, त्यहाँबाट गएर चाहिँ यता राजराजेश्वर नवदुर्गामा जाने, नौवटा दुर्गा त हामी सबले मान्छौँ नि होइन दसैँमा।
अह। उहुँ। अह।
त्यहाँबाट बनकाली पनि जाने, बनकाली पनि सिद्धपीठ हेर्नुहोस्, त्यहाँ त म राति सुतेको पनि छु।
उहुँ।
त्यहाँबाट आएर तपाईँको पञ्चदेवल त्यति विराट छ, त्यसको अहिले लथालिङ्ग स्थिति छ होइन।
उहुँ।
अब त्यसको जिम्मेवारी लिएको विकास कोष पनि त्यतातिर त्यति ध्यानै दिँदैन, के गर्छ गर्छ है।
उहुँ।
अर्को कुरो यो भुवनेश्वरीमा जाने होइन, भुवनेश्वरीको दर्शन गर्ने, यसरी गरिसकेपछि त्यहाँबाट हामी भित्र प्रवेश गर्छौँ होइन।
उहुँ।
भित्र प्रवेश गर्दाखेरि अब त्यो अहिले त वास्तवमा पशुपतिनाथको चारैवटा गेट खोल्नुपर्छ 24 घन्टा भनेको मतलब खोल्ने बेलामा पशुपतिनाथको चारैवटा गेटबाट दर्शन गर्ने त्यसको विधान छ हेर्नुहोस्।
अह। उहुँ। उहुँ।
भन्ने हो भने पशुपतिनाथको दर्शन गर्दाखेरि दक्षिणबाट प्रवेश गर्नुपर्छ, दक्षिण गेट छ नि त्यहाँबाट प्रवेश गर्नुपर्छ।
उहुँ। हजुर।
अब त्यहाँ मूलबाट सुलबाट राखेका छन्, के के छन्, कोही कसैलाई सुविधा चाहिने कारणले हर समय बन्द हुन्छ हेर्नुहोस्।
उहुँ। तर विधिवत रूपमा दर्शन गर्ने हो भने त्यो प्रक्रिया।
त्यो प्रक्रिया दक्षिणबाट जाने दक्षिणबाट गइसकेपछि तपाईँको पहिला पशुपतिनाथलाई चाहिँ दायाँ पारेर होइन सबै देवी देवताको दर्शन गर्दै जाने, यता बासुकीको गर्ने, सबै दर्शन गरिसकेपछि अनि टक्क गएर तपाईँको सद्योजातको दर्शन गर्ने। पहिला पशुपतिनाथको दर्शन गर्ने पहिला कसको? सद्योजात। सद्योजात भनेको पश्चिमतिर फर्किएको विराट स्वरूप, त्यसलाई भनिन्छ ब्रह्माजी, उहाँलाई भनिन्छ सद्योजात, ऋग्वेद स्वरूप हैन। उहाँको दर्शन गर्ने ओम नमः शिवाय, ओम नमो महादेवाय, ओम सद्योजातं प्रपदामि सद्योजाताय वै नमो नमः, भवे भवे नाति भवे भवस्व मां भवद्भवाय नमः भन्ने है। त्यहाँबाट चट्ट दाहिने पारेर फेरि उत्तरतिर जाने वामदेव। वामदेव भनेको अर्धनारीश्वर हुनुहुन्छ, जल तत्त्व हुनुहुन्छ। अर्धनारीश्वर जल तत्त्व भगवान शिवको ओम नमो महादेवाय, ओम वामदेवाय नमो ज्येष्ठाय नमः, श्रेष्ठाय नमो रुद्राय नमः, कालाय नमो कल विकरणाय नमो बलाय नमो बल प्रमदाय नमो सर्वभूतदमनाय नमो मनोन्मनाय नमः गरेर शरणागत हुने। त्यति गर्ने होइन, शरणागत हुनुपर्छ, भगवानमा लीन हुनु पर्यो। त्यसपछि फेरि त्यहाँबाट सट्ट घुमेर पूर्वतिर जाने, तत्पुरुषको दर्शन गर्ने, ओम नमः शिवाय आएन भने ओम नमः शिवाय, ओम नमो महादेवाय भन्ने, होइन भने ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात् गर्ने। त्यहाँबाट फेरि घुमेर चाहिँ दक्षिणतिर आउने, हेर्नुहोस् होइन। तत्पुरुष भनेको वायु हुन् होइन, यता वामदेव भनेको सामवेद हो, यतातिरको अथर्ववेद हो, अनि दक्षिणतिर आउने अघोर भनेको यजुर्वेद हो होइन, अग्नि हो। अनि अघोरतिर आएपछि चाहिँ त्यो अघोरको दर्शनले हाम्रो शरीरमा रहेका जघन्य अपराधहरूलाई पनि उनी प्रसन्न भयो भने भस्म गरिदिन्छन्। यो सुन्दाखेरि पनि भस्म हुन्छ, तपाईँहरूले श्रद्धाले सुन्नु भएको छ भने। यो मन्त्र भने त साधारण कुरा छैन नि होइन। अनि ओम अघोरेभ्यो त घोरेभ्ये घोर घोर तरभ्य सर्वभ्य सर्व सर्वभ्यो नमस्तेस्तु रुद्र रूपेभ्ये भन्ने प्रसन्न चित्तले अष्टाङ्ग नमस्कार गर्नु। तपाईँहरू गएर कहिले पशुपतिनाथलाई अष्टाङ्ग नमस्कार गर्नुभएको छ? अष्टाङ्ग नमस्कार भन्ने थाहा नै छैन होला। अष्टाङ्ग नमस्कार गर्नुपर्छ नेपालीले पशुपतिनाथ पासको क्षेत्रमा गएर, त्यो सिस्टम आउँछ हेर्नुहोस्।
अष्टाङ्ग नमस्कार।
अष्टाङ्ग नमस्कार गर्नुपर्छ पशु। यस्तो यस्तो मान्छे नमस्कार गर्ने लजाउँछ, लाज लाग्छ। अष्टाङ्ग नमस्कार गरेर सिकाउनुपर्छ। म जहिले पनि पशुपति जाँदाखेरि अष्टाङ्ग नमस्कार गर्छु चारै ढोकामा। तपाईँको यो खुट्टाले, घुँडाले, यसले, छातीले, चिउँडोले, निधारले, कुइनोले चाहिँ अष्टाङ्ग नमस्कार हुन्छ। सूर्य नमस्कारमा आउँछ, अष्टाङ्ग नमस्कार गर्नुपर्छ पशुपतिनाथ। अनि हजुरको के छ भने त्यो अघोरतिरै बसेर ईशानमा हेर्ने, अनि ईशानमा बसेर, ईशान भनेको आकाश, आकाशमण्डलमा जति पनि तत्त्वहरू छ ईशानमा छ। ओम ईशानः सर्वविद्यानाम ईश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवोऽहम्। यो मन्त्र प्रत्येक नेपालीले कण्ठ गर्नुपर्छ। अब आउने समयमा प्रत्येक नेपालीले पशुपतिनाथका यी पाँचवटा मन्त्र कण्ठ गर्नै पर्छ।
प्रत्येक नेपालीले।
प्रत्येक समयमा हाम्रा मिडिया छन् नि, हाम्रा मिडिया टेलिभिजन सेलिभिजन जति पनि तपाईँहरूको यसमा पनि पहिला सबैले यो पाँचवटा मन्त्र जपेर मात्रै मिडिया सुरु गर्नुपर्छ। आराध्य यहाँले पशुपतिनाथको नाम लिनुभयो नि, यो पाँचवटा मन्त्रभन्दा श्रेष्ठ मन्त्र कुनै पनि छैन ब्रह्माण्डमा। यी पाँच पञ्चवेदका प्रमुख मन्त्रहरू हुन् है। यसले गर्दाखेरि पशुपतिनाथका यी पाँचवटा विग्रहको मन्त्र नेपालीको कण्ठमा, सबैको जिउमा कण्ठ, मनमा कण्ठ हुनुपर्छ। यसैले कल्याण हुन्छ।
हजुर। अब गुरु जस्तो पशुपति क्षेत्रको मन्दिर, मसान घाट र जुन वन क्षेत्रमा ध्यान गर्दा चाहिँ विशेष अनुभूति हुने बताइन्छ होइन? अब तपाईँले पनि त्यहाँ साधना गर्नुभएको छ, त्यस क्रममा चाहिँ तपाईँले अद्वैत वा अलौकिक अनुभव त्यस्तो के गर्नुभएको छ?
धेरै राम्रो कुरा गर्नुभयो। पाशुपत क्षेत्रमा हेर्नुहोस्, म 2046 सालदेखि छु, अहिले पनि छु, यो पनि पाशुपत क्षेत्र हो। फेरि पशुपतिनाथको 534 रोपनी यहाँ जग्गा छ। पशुपति क्षेत्र विकास कोषले यसले राम्रो संरक्षण गर्न सकेको छैन यो क्षेत्रमा है। मैले बार बार पनि भनिरहेको छु, फोन पनि गरेर भनिरहेको छु। एउटा कुरा, पाशुपत क्षेत्रमा म सबभन्दा पहिला प्रवेश गरेको भगवान् श्री पशुपतिनाथको पश्चिम गेटमै हो। मैले त्यहाँ पशुपति क्षेत्र विकास कोषमा जाहेरी गर्दा 5 वर्ष त पश्चिम गेटमै बसेँ म, काउन्टरमा, चन्दा काउन्टरमा। हेर्नुहोस्, तपाईँले देख्नुहुन्थ्यो होला सायद त्यतिखेर हो भने, चन्दा काउन्टरमा बस्थेँ म, चन्दा लिएर भगवान् श्री पशुपतिनाथको नाममा त्यहाँबाट करोडौँ रुपियाँ उठाएर पशुपति क्षेत्रलाई विकास कोषलाई त म लेखामा काम गर्थेँ होइन, रसिद काट्ने मान्छे म हो। एउटा कुरो म त्यहीँ सुत्थेँ। पशुपतिनाथको पश्चिमतिर एउटा धारो छ नि, यतापट्टि धारो थियो, अहिले पो गऱ्यो होइन, त्यो धारोमा कोठाभित्र म त्यहीँ सुत्थेँ, त्यहीँ बसेर म योगाभ्यास गर्थेँ, शीर्षासन हेर्नुहोस् है।
र त्यो एउटा मेरो त जागिरदेखि नै त्यहाँ भन्दाखेरि त पछि त म हेर्नुहोस् राष्ट्रगुरु योगी नरेन्द्रनाथले गोरखनाथमा राख्नुभयो, त्यहाँ बस्दाखेरि शेषनागको दर्शन भयो हृदय कमलमा। त्यहाँबाट विश्वरूपमा गएँ, पशुपति क्षेत्रको विश्वरूप, पशुपति क्षेत्र विकास कोषले दिएर त्यहाँ श्री पशुपति विश्वरूपा योग आश्रम 3 वर्ष 3 महिना सञ्चालन गरेँ। पुरै नेपाली नै उल्टेर आएको थियो त्यहाँ होइन, जति पनि विद्वानहरू। त्यहाँबाट गएर तपाईँको चाहिँ सूर्यघाटमा प्रवेश गरेँ, भैरव गुफामा, गोपाल नन्देश्वरमा, बासुकी गुफामा। त्यहाँ जाँदाखेरि चाहिँ भूत प्रेतले बहुत सतायो। सूर्यघाट सतायो नि, अहिले छ मेरो शरीरमा कति कति
तपाईँलाई नै भूत प्रेतले सतायो। यो भूत प्रेत चाहिँ के हो गुरु खासमा?
सूक्ष्म शरीर। तपाईँ हामी पनि मरेपछि भूतै प्रेतै त हुने हो नि, तपाईँ हामी पनि हुने त्यही हो, राम्रो कर्म छैन। राम्रो कर्म गऱ्यो, नराम्रो कर्म गरेपछि भूत प्रेत हुन्छ कि? भूत प्रेत भनेको के भने मरिसकेपछि पनि तपाईँ हामीले खानै पर्छ। हेर्नुहोस्, सूक्ष्म जगतले अहिले जस्तो हजुर हाम्रो सिस्टम छ नि त्यही सिस्टम छ, यसमा कोही शङ्कै छैन। पहिला यो
भूत प्रेत भन्ने पनि हुन्छ?
तपाईँ हामी नै हुने त हो नि, अब हुन्छ भन्ने कुरा होइन कि वास्तव तपाईँ हामी नै भूत प्रेत हो के। तपाईँ हाम्रो शरीरमा सूक्ष्म शरीर छ नि, यही हो जसले दुःख पाउँछ मरिसकेपछि, राम्रो कर्म छैन, कहीँ बास पाउँदैन होइन, अनि खान पनि पाउँदैन भनेपछि अनि त्यसले दुःख दिने भने के भने अरूको शरीरमा प्रवेश गर्ने र अरूको शरीरमा बसेर उसले कसैलाई डिस्टर्बै गर्छ, उसले शान्ति लिन्छ होइन। अरूको शरीरमा बसेर उसले भोजन प्रसादी गरेको भने उसले पनि लिन्छ होइन। यस्तो अत्यधिक छ नेपालमा। र नेपाल तन्त्रको देशमा भूतप्रेतको साधना गर्ने त कति कति यहाँ
भूत प्रेतको साधना, भूत प्रेतको साधनाका लागि पनि पशुपति क्षेत्र अत्यन्तै राम्रो स्थल हो।
तपाईँ अति राम्रो नि। मैले पनि त भूतप्रेतकै साधना छ नि त, मेरो साधना नै भूतप्रेत हो।
मसान घाटमा बसेर नै साधना गर्नुभयो गुरु?
गरेँ, रातको 12 बजे गएर मसान घाटमा पनि मैले साधना गरेँ होइन। तर म भूतप्रेत भनेर स्पेस त कहिले बोलाइनँ। म योगको अभ्यास गरेर ए तिमीहरू मसँग आउने होइन, मलाई त भूतप्रेत भनेको मलाई मनै पर्दैन। फेरि एउटा कुरा म स्पष्ट भन्छु, आखिर तपाईँ हामी नै मान्छे हो कि मन पर्दैन भन्नुको कारण के भने तिनीहरूले नराम्रै काम गरेर, कोही आत्महत्या गरेर, कोही विष खाएर, विविध कर्मबाट शरीर त्याग्ने मान्छेहरूको यो गति हुने हो नि त होइन।
ए त भूत पनि हुन्छ त्यसो भए?
भूत भनेको जो मान्छे झुन्डेर मर्यो त्यसको शरीर चाहिँ जो सूक्ष्म शरीर हुन्छ नि, कहाँसम्म विचरण गर्ने उसको एरिया हुन्छ, हो त्यसलाई भनिन्छ भूत। हामी जस्तै मान्छे त्यसलाई भूत भन्छ कि, तर त्यही हो सूक्ष्म शरीर होइन।
हजुर। जस्तो कतिपय योगीहरू ध्यानीहरू चाहिँ मसान घाटमा, मसान घाट भनौँ न होइन, जहाँ चाहिँ मानिसहरूको चाहिँ मृत्यु पश्चात चाहिँ एउटा संस्कार गरिन्छ, दाह संस्कार गरिने स्थानमा चाहिँ ध्यान गरेको पनि हामीले पाउँछौँ। त्यो चाहिँ किन गर्छन्?
राम्रो। म पनि के छु भने पासपोर्ट क्षेत्रमा बस्दाखेरि यो के रहेछ भनेर त्यो मसानको विभूति पनि शरीरमा घस्थेँ। हेर्नुहोस्, सन्यासीले घस्नु पनि पर्छ है, तपाईँहरूले नघस्नु। मान्छेको विभूति हुन्छ नि मसानको, त्यो चाहिँ सन्यासीले घस्नु राम्रो हुन्छ। भगवान शिवलाई मसानको विभूति अत्यन्त प्रिय छ। यसको आध्यात्मिक रहस्य आफ्नो ठाउँ छ। कुरा भन्नुभयो, मैले पनि विशेष कुनै साधु सन्तले ल्याउनु भयो मसानको विभूति 4 पाथी जति, नेपालबाट होइन इन्डियाबाट। म पनि पुरै शरीरमा विभूति घसेर बस्थेँ हेर्नुहोस्, दिगम्बरी भएर मजा लाग्थ्यो है, आनन्द आउँथ्यो मान्छेको विभूति गहना पाएपछि, सन्यासी होइन।
आनन्द आउँथ्यो।
अनि रातको 12 बजे गएर त्यो माथि त्यो राजा रानीलाई संस्कार गर्ने भन्दा तल्लो चाहिँ छ अथवा त्यहाँ छ नि, त्यहाँ गएर रातको 12 बजे ध्यान गर्थेँ म हेर्नुहोस्। कुरा भन्नुभयो, अब भर्खरै त्यहाँ मान्छे संस्कार गरेर गएको हुन्छ, तल्लो त तातो हुन्छ नि, भत भत तातो, ठिक्कको मन तातो आउँदाखेरि तपाईँको यो मूलाधार चक्रबाट तातो त सरर माथि जान्थ्यो हेर्नुहोस् तालुमा।
आहा।
तर भित्र मलाई एउटा डर के लाग्थ्यो भने यो मारै भूत प्रेत आएर तर्साउने हो कि भन्छ, डर चाहिँ हुन्थ्यो हेर्नुहोस् है। मलाई एउटा कुरा त्यस्तो निडर चाहिँ थिएन, किन म भूतप्रेत साधन गर्ने थिइनँ। अनि यताउता मान्छे करायो छाङराङ छुङराङ गऱ्यो भने झस्याङ झस्याङ चाहिँ हुन्थेँ म हेर्नुहोस् है। अनि यसरी मैले केही समय चाहिँ त्यहाँ गएर मैले भूतप्रेतको साधना होइन, ध्यान जस्तो यहाँले भनेको त्यो मसान घाटमा बसेर ध्यान गर्दा के हुन्छ भनेर हेर्नको लागि, त्यहाँ त अब सबैभन्दा दिव्य ऊर्जा छ, जहाँ मान्छेको संस्कार हुन्छ त्यहाँ त भयङ्कर पावर ऊर्जा छ नि त। तर त्यो ऊर्जा के छ भन्दाखेरि तमोगुणी हुन्छ हेर्नुहोस्, सत्वगुणी होइन। कुरा बुझ्नुभयो, मसानको ऊर्जा तमोगुणी, बुझ्नुहुन्छ नि है, तमोगुण हुन्छ कि हामीहरूलाई सुइटेबल हुँदैन।
अवश्य।
त्यो अघोरकै साधना गर्ने, तमोगुणी साधना गर्ने, भोग गर्ने, विचार गर्ने, मासु खाने, व्यभिचार जे पनि गर्ने हुन्छ कि एउटा साधु, तमोगुणी साधु।
हुन त अघि पनि अलिकति कुरा आयो, जस्तो मानिस मृत्यु पश्चात चाहिँ कहाँ जान्छ गुरु? के साँच्चै मानिसको प्राण गए सँगसँगै सबै कुरा जान्छ, अर्थात् त्यसको लास विसर्जन गरे सँगसँगै सबै कुरा जान्छ कि र मान्छे मरेपछि त्यो एउटा आत्मा हुन्छ भनिन्छ, त्यो कहाँ जान्छ?
धेरै राम्रो प्रश्न गर्नुभएको छ। यसमा चाहिँ अलिकति म भन्छु है त, ध्यानपूर्वक सुनौ। मानवको शरीरमा 10वटा प्राण हुन्छ।
10वटा प्राण,
10वटा प्राण, प्राण, अपान, समान, उदान, व्यान, नाग, क्रुम, कृकल, देवदत्त र धनञ्जय नामक प्राण छ। हेर्नुहोस्, उदान प्राण, उदान प्राण सम्झिराख्नुहोस्, उदान प्राण कण्ठमा बस्छ। यही उदान प्राणमा हाम्रो संस्कार बसेको हुन्छ। शुभ अशुभ संस्कार कहाँ बसेको हुन्छ? उदान प्राण।
उदान प्राण,
जबसम्म शुभ अशुभ संस्कार हुन्छ, उदान प्राण त्यो कर्म अनुसार हाम्रो त 10वटा द्वारहरू छ, कुन द्वारबाट निस्केर जाने त्यो निर्धारित हुन्छ। त्यही उदान प्राणमा जीव बसेको हुन्छ। हेर्नु, भोग्नु पर्यो नि त शुभ अशुभ। अहिले पनि हामीले त यहीँ बसेर भोगिरहेका छौँ। यसरी जस्तो उसको कर्म छ त्यो अनुसारको नवद्वार मध्येमा अब तलको एनसबाट जाने हो कि उपस्थबाट जाने हो कि मुखबाट जाने हो कि दुईटा नाकको प्वालबाट जाने हो कि आँखाबाट जाने हो कि कानबाट जाने हो कि होइन, यस किसिमले त्यो निस्केर जान्छ प्राण।
प्राण।
अब जस
तर जाने बाटाहरू मार्गहरू चाहिँ त्यही हो, त्यो चाहिँ निश्चित हुन्छ।
त्यही हो, सबैको निश्चितै हुन्छ। अब कसैको एनसबाटै गइदिन्छ, गुदाबाटै गइदिन्छ, अधिकांश अब गएकै देख्छौँ हामी, ट्वाललै परेको दुलै हुन्छ। कसैको अब त्यो सिमी नै निस्केर, वीर्य नै निस्केर प्राण गएको हुन्छ। यसलाई भन्छ अधोगति। यो मान्छेले शरीर छोडिसकेपछि जसरी गाढ निन्द्रा हुन्छ नि, त्यस्तै केही पनि त्यसलाई थाहा हुँदैन, त्यो गयो ढुङ्गो जस्तो भएर बस्छ। त्यस्तो मानिसहरू ढुङ्गोमा परिणत हुन्छ भन्छौँ नि हामीले। मान्छे मरेर ढुङ्गै पनि हुन्छ, माटै पनि हुन्छ भन्छ, त्यसमा जान्छ। र फेरि त्यसको चेतन चाहिँ डेभलप हुन्छ नि त, त्यहाँबाट फेरि 84 लाख योनि कीट वनस्पतिहरू हुँदै साना साना चाहिँ सबै रूप धारण गरेर त्यो मनुष्यमा पनि आउन सक्छ। त्यस्तो हाम्रो चेतन चाहिँ लेस भएको हुन्छ एउटा कुरा होइन। अर्को कुरो त्यसले विवेकले काम गर्दैन, त्यसको के पनि हुँदैन। अब त्योभन्दा पछाडिको कुरा के हुन्छ भन्दाखेरि तपाईँको त्यही शुभ अशुभ कर्म अनुसारको सूक्ष्म शरीर निस्किन्छ। अहिले पनि हजुर हाम्रो शरीरमा सूक्ष्म शरीर निस्केर कहीँ गइरहेको हुनसक्छ, तपाईँ हाम्रो चेतनको अलिकति ज्ञान नभएर। हाम्रो त सूक्ष्म शरीर त अलरेडी छँदैछ नि होइन। र यसरी हाम्रो कर्म संस्कार अनुसार शुभ कर्म छ भने त्यो शुभ नाडीबाट निस्केर त्यो कहाँसम्म जाने, कहाँबाट गमन गर्ने, त्यो सिधै जान्छ।
शुभ नाडी भनेको चाहिँ कुन कुन हो?
शुभ नाडी भनेको रमा अरमा भन्ने हुन्छ। हेर्नुहोस्, एउटा रमा, एउटा अरमा, एउटा इच्छा, एउटा अपुन भरुवा भन्ने नाडी हुन्छ हृदयमा, बुझ्नुहुन्छ? रमा अरमा इच्छा नाडी अपुन भरुवा भन्ने नाडी हुन्छ। एउटा नाडीबाट गयो भनेदेखि रमाबाट गयो, एउटा नाडीबाट चाहिँ अशुभ एउटा नाडीबाट जान्छ, शुभ अर्को नाडीबाट जान्छ। अनि एउटा कुरा तपाईँलाई म के निवेदन गर्छु भने मानिसको त मृत्यु त मनको गतिमा नै हुन्छ भनेको छौँ नि त। तपाईँहरूले गीता पढ्नु भयो होला होइन, मनले जे अन्तिममा सोध्छ त्यही गति प्राप्त हुन्छ भने चाहिँ एउटा इच्छा नाडी हुन्छ। अब शरीरमा तपाईँ हामी यसरी बसेका छौँ, स्वात्त श्रीमतीको याद आइदियो, झ्वाट्टै झल्लै बल्दी माथि बिहा गरेको छ भने हजुर चाहिँ गएर श्रीमतीको शरीरमा लीन हुन्छ, सूक्ष्म शरीर। यति कुरा तपाईँलाई थाहा हुन्छ।
सूक्ष्म शरीर।
फेरि श्रीमतीको शरीरमा गएर बसेको यहाँलाई थाहा, श्रीमतीलाई थाहा हुन पनि सक्छ नहुने, सूक्ष्म शरीर त्यहीँ गएर बस्छ किनकि उसको याद आएन। अब सुन्नुहोस्, यहाँको श्रीमती मुक्त भयो, यहाँ पनि मुक्त हुनुभयो, शिवशक्ति हुनुभयो, अर्धनारीश्वर हुनुभयो, सिद्धि हो। फिनिस। अब कसैले शरीर छोड्दाखेरि मन गएर तपाईँको अब शत्रुमा गएर बस्दियो, शत्रुको याद आइदियो कर्म संस्कार अनुसार त ऊ शत्रुमा प्रवेश गर्छ, त्यहाँ त्यही अनुसारको भोग छ। एउटा कुरा गरे। अब कसैको जाने बेलामा सूर्यको चिन्तन गरिदियो त सूर्यलोकमा पुग्छ, त्यो चन्द्रमा चन्द्रमा पुग्छ, गुरु भने गुरुमा पुग्छ, भगवान भने त्यस्तो हुन्छ। मनको गतिले जे अन्तिममा त्यसले स्वरूप ध्यान गर्छ नि त्यही स्वरूपलाई प्राप्त गर्छ, एउटा मनको गति। अब अर्को कुरा सुन्नुहोस्, अब यो तिनवटा रमा अरमा मनको जो गति छ नि, पाप पुण्य र इच्छा नाडी, यसलाई छोडिदिन्छ जीवले। यो तिनवटा नाडीलाई छोडिदियो भने जीव के गर्छ भने यो हृदय कमलबाट यहाँ सुषुम्ना नाडी हुन्छ, यहाँलाई त्यो थाहा छ भने एकदम मजा आउँछ होइन, थाहा छ नि, सुषुम्ना नाडी हुन्छ, मेन नाडी। हाम्रो शरीरमा 72,000 नाडी छ, 72,000 नाडीहरू मध्येमा सुषुम्ना नाडी मोक्षको द्वार हो। जसले शुभ कर्म गरिरहेको छ र त्यस्तो मुहुर्तमा गयो, राम्रो मुहुर्तमा गयो, जसको इडा पिङ्गला सुषुम्ना चलिरहेको बेलामा गयो, मध्यस्वर चलेको बेलामा गयो भने त्यसको जीवले पुण्यलाई पनि छोड्छ, पापलाई पनि छोड्छ, इच्छालाई पनि छोडेर सुषुम्ना नाडीभित्र गएर परमात्मालाई साक्षात्कार गर्छ। त्यो परमात्मालाई साक्षात्कार गरेको चाहिँ मोक्ष मानिन्छ, त्यो मोक्ष मानिन्छ, त्यो फर्किँदैन, त्यसमा कोही शङ्कै छैन।
त्यो चाहिँ मोक्ष मानिन्छ। भनेपछि मृत्यु पश्चात पनि मेरो आत्मा नभड्कियोस्, मेरो आत्मा राम्रो हिसाबबाट चाहिँ त्यसले एउटा बाटो पाओस् भन्नका लागि पनि हाम्रो संस्कार राम्रो हुनुपर्ने रहेछ।
संस्कार एउटा कुरा के छ भने हरि सर है, हजुर हामीले जे जस्तो कर्म गर्छौँ, जे जस्तो बोल्छौँ, जे जस्तो खान्छौँ, जस्ताको तस्तै भोग्नुपर्छ, यसमा कोही शङ्कै छैन।
शङ्कै छैन। अनि गुरु यो छ नि, जस्तो कसैको मृत आत्मा आउँछ भनिन्छ, कोही मृत्यु भइसकेको व्यक्ति चाहिँ फेरि सताउन आयो भनिन्छ होइन, यो भूत बनेर आयो भन्नेला अथवा अन्य स्वरूपमा आयो भन्नेला, यस्तो पनि हुन्छ।
त्यो त छ। यसमा छ भन्ने कुरा के छ भने म आफैले नै भोगिरहेको छु। मेरै शरीरमा सूक्ष्म शरीर थुप्रो छ, म पासपोर्ट क्षेत्रमा बसेँ होइन, अहिले पनि मेरै शरीरमा हुनुहुन्छ उहाँहरू। अब मेरो कुलकै पनि आउँछन्, किनकि म त अब सन्यासी योगी हुँ। अब एक त म मोक्षलाई प्राप्त गरिसकेको मान्छेमा कुण्डलिनीको जागरण, एक त मान्छे मसँग मोक्षको लागि नै आउने भयो। यहाँहरू पनि अहिले यति सत्सङ्ग गरेर अन्तिममा मैसँग आउने के भए? एउटा योगी तपाईँहरू मरेपछि सूक्ष्म शरीर निस्किन्छ नि त, अब मोक्ष कसले दिन्छ भनेर खोज्नु पऱ्यो नि त। ए त्यहाँ महात्मासँग कुनैसँग भेट भएको थियो, तुरुन्तै आउनुहुन्छ नि तपाईँहरू। त मेरो मोक्षको द्वार खोलेको छ भने तपाईँहरूलाई मैले मोक्ष गरिदिन्छु होइन। यस्तै भन्ने एउटा उदाहरण ल्याएँ कि यस्तै गरेर डाइरेक्ट ब्रह्मा विष्णु महेश्वर त कता हो कता हो, तर च्यानल हामीहरू हुन्छौँ कि होइन। यसले गर्दाखेरि कोही मानिसहरू योगी भइसकेका छन्, मोक्षका द्वार खोलिसकेका छन् भने त्योबाट पनि धेरैले मोक्षको द्वार खोलेर जान्छन् होइन, एउटा कुरा। अर्को कुरो, प्रत्येक मानिसले शरीर छोडिसकेपछि शरीर प्राप्त हुन्छ, यसमा ढुक्क हुनुहोस्। कुनै पनि प्राणीको होइन, वनस्पतिले छोड्यो भने पनि वनस्पतिको एउटा स्वरूप चेतन जान्छ अन्त है। हजुर हामीले त अब अत्यधिक मानव सबै मानिसले शरीर छोड्दाखेरि सूक्ष्म शरीरै पाउँछन्, यसमा कोही शङ्कै छैन।
तपाईँले एउटा काहीँ कतै भन्नुभएको थियो कि जस्तो पशुपति क्षेत्रमा बस्दाखेरि चाहिँ त्यहाँ विभिन्न मानव कङ्कालहरूले, त्यसको कङ्कालहरूले पनि मलाई सतायो अथवा दुःख दियो भन्ने, त्यस्तो पनि हुन्छ गुरु?
होइन, मैले साधना गरेको बिना गुरु कङ्कालको
त्यो साधना के थियो अलिकति मैले पनि त्यति गहिरो तपाईँको त्यो मलाई थाहा भएन, यद्यपि मैले कोट्याउन प्रयास गरेँ, त्यो अलिकति बताइदिनुहोस् न। तपाईँको साधनामा पाशुपत क्षेत्रको त्यो कङ्कालसँगको अथवा के थियो अलिक छोटोमा।
एउटा कुरा के छ भने श्री हरिदुल्ला, म पाशुपति योगी, भगवान शिवको चरित्र देख्नु भएको छ नि, शिवको चरित्र, त्यस्तै चरित्र चाहिँ म कहाँ आयो हेर्नुहोस्,
तपाईँभित्रै आयो
आयो। म गृहस्थमा बसेँ, म पत्नीको साथ दिगम्बरी भएर बस्नुपर्ने, शिवभक्ति दिगम्बरी भने बुझ्नुहुन्छ होइन, श्रीमतीको साथ दिगम्बरी भएर बस्नुपर्ने, घरमै दिगम्बरी भएर बस्नुपर्ने भयो।
त्यो दिगम्बरी भने अझै दर्शकहरूलाई अलिक प्रश्न पारिदिनुहोस्।
मैले दिगम्बरी भनेको नाङ्गो बस्नु मन लाग्ने कि, कपडै नलाइकन घरमै नाङ्गो बस्नु मन लाग्ने, शिवरात्रि आयो भने त दिगम्बरी भएरै बस्ने, दुवैजना भित्रैबाट त्यस्तो भयो कि शिव भक्तहरूको विचित्र लक्षण हुन्छ।
मन नै त्यस्तो लाग्ने।
एउटा कुरा म यो निश्चित भन्छु हेर्नुहोस् है, जसले वेद वेदान्त पढेको छ, जो सच्चा शिवको भक्त हुन्छ नि, त्यसले हर कुरा भोग्नुपर्ने पनि हुन्छ है। एउटा कुरा त्यो आयो मलाई, सबलाई त्यो नहोला,
नहोला, तपाईँलाई चाहिँ त्यो आयो।
त्यो आयो मलाई दिगम्बरी बन्ने एकदम इच्छा। अहिले पनि तपाईँहरूसँग बोल्दाखेरि पनि दिगम्बरी भएर बोल्न पाए राम्रो। त्यो नागाहरू आउँछ नि पशुपतिमा, त्यो मनपर्छ मलाई साधनामा है। शिवपुरीमा बस्दाखेरि कति दिगम्बरी साधना गरेँ, शिवपुरीबाट निकाल्नै पर्छ भने सबैजना मिलेर यो नाङ्गो,
भनेपछि तपाईँलाई आनन्द चाहिँ दिगम्बरी हुँदा नै लाग्छ।
किनकि त्यागको प्रतीक हो नि त, हामीलाई काम छैन, वासना छैन होइन। यसले गर्दाखेरि
भनेपछि यो आश्रममा एक्लै हुँदा त तपाईँ दिगम्बरी नै भएर बस्नुहुन्छ होला।
हुन्न हुन्न, त्यो पहिला आउने साधना, कहिले कहिले आउने साधना, पहिलाको साधना अहिले छैन।
साधना।
त्यो साधना क्रममा भगवान साधना हो, त्यो पनि यहाँलाई पनि आउन सक्छ।
आहा आहा, त्यो पनि एउटा साधनाकै क्रम हो।
अध्यात्ममा जानुभयो भने त्यो पनि बन्न सबैलाई आउने स्थिति हो कि।
अह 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 पक्कै पक्कै।
संसार त नाङ्गै हो नि त, कपडा त यो हो न, अस्ति मात्रै हो। एउटा कुरा के भने मेरो भगवान शिवको पशुपतिनाथमा दिगम्बरी बन्न मन लाग्यो है। अनि अर्को कुरो मलाई के भयो भन्दाखेरि जति पनि साधना क्रमहरू छ नि तन्त्रको होइन,